दर्शकबिन, निकै नै मार्मिक दृश्य लिएर तपाईँहरूमाझ आएका छौँ। गैराती परेको अविरल वर्षाको कारण काठमाडौँका निकै भूभागहरू डुबान भएका छन्। भूभाग मात्रै नभएर खोला आसपासका घरहरू पनि डुबेका छन्। निकै धेरै धनजनको पनि क्षति भएको छ। यति बेला हामी बुद्धनगरबाट प्रत्यक्ष जोडिरहेका छौँ। उपत्यकाका धेरै ठाउँहरू डुबान भएका छन्। त्यो डुबानमध्ये एउटा मार्मिक दृश्य तपाईँहरूलाई देखाउँदैछौँ, जो बेलुका सुतेका थिए, बिहान उठ्दा पानीमै सुतिरहेका छन्। उहाँ हुन् एकजना विद्यार्थी।
झसङ्ग बिउजिँदा अनि यस्तो उठ्दा त डसनाहरू सब तैरिरहेको के पानीमै, सब तैरिरहेको रहेछ।
तपाईँ पनि पानीमै हुनुहुन्थ्यो?
म पनि पानीमै, लगभग पानीमै थिएँ। अनि अलिअलि भएको लुगाहरू चाहिँ उठाइयो, अनि त्यति नै भयो। अब अरू त बचाउनै सकिएन, थाहा नै भएन, किताबहरू सब भिजिहाल्यो।
कति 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 थियो भाइ?
पानी तपाईँको यति यति थियो।
निक्लिन त सक्नुभयो नि, बच्चा बच्ची सुरक्षित भयो।
बच्चाहरू त थिएन, म एक्लै थिएँ। यिनीहरू भाइ उता घर गएको थियो, अहिले बिहान आएको हो।
ल, आज भाइले बिहानै पौडी खेलेको ठाउँ यही हो नि त।
हजुर, यही हो, यही हो।
मनमा पीडा छ तर अचम्म चाहिँ लागिरहेछ।
अचम्म त अझै अचम्म लागिरहेको छ, होइन जस्तो लागिरहेको छ।
अझै पनि त्यो पौडीले गर्दा हो।
हजुर हजुर,
सुनौलो भविष्य खोज्दै अध्ययनका लागि गाउँबाट राजधानी छिरेका विनोद घिमिरेको यो कुरा। उहाँसँग केही कुरा गर्दै थियौँ। हुन त उहाँ जस्ता लाखौँ विद्यार्थीहरू काठमाडौँमा छन्, सबैलाई आफ्नै पीडा छ, तर पनि अरूभन्दा विद्यार्थीको पीडा निकै नै फरक हुन्छ। यो हामीले पनि भोगेका छौँ। काठमाडौँ बसेर पढ्दै गर्दा, काम गर्दै गर्दाको पीडा तपाईँ हामी सबैलाई थाहा छ। झनै वज्रपात, हिजोको दुःखद घटना, रातभरि परेको अविरल वर्षाले गर्दा उसको सपनालाई नै असर गर्ने भएको छ। उसका भविष्यमाथि नै उसलाई केही असर गर्ने भएको छ। पक्कै पनि दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्छ? यदि विनोद घिमिरेलाई सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। उहाँले आफ्नो सम्पर्क नम्बर भन्नुभएको छ र उहाँलाई सिधै सम्पर्क गरेर तपाईँको आफ्नो भाइ, भतिज, छोरा सम्झिएर उहाँलाई यो दुःखमा मलमपट्टि लगाउने प्रयास गर्नुहोला। अब लाग्छौँ हामी उहाँसँग र यहाँका स्थानीयहरू डुबानमा परेका छन्, कस्तो छ अहिलेको अवस्था तपाईँहरूलाई देखाउनतर्फ।
म त त्यत्तिकै छु।
राति सुतिरह भाइ तपाईँ?
सुतिरहेको
4 बजीतिर भिजिरहेको थियो है?
हजुर हजुर, यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ तपाईँ पनि? भाडामा बस्नुहुन्छ, विद्यार्थी हुनुहुन्छ, परिचय पाउँछ?
हजुर हजुर, विद्यार्थी। म विनोद घिमिरे, घर चाहिँ इलाम हो मेरो, यहाँ बसेर पढ्दैछु।
हजुर।
अनि अब पानी आएकै थाहा भएन कि राति नै आएछ, बिहान पो सामान गनरङ्ग झऱ्यो कि त्यो पानीले धेरै भरिएर झरेछ। झसङ्ग बिउजिँदा अनि यस्तो उठ्दा त डसनाहरू सब तैरिरहेको के पानीमै, सब तैरिरहेको रहेछ।
तपाईँ पनि पानीमै हुनुहुन्थ्यो?
म पनि पानीमै, लगभग पानीमै थिएँ। अनि अलिअलि भएको लुगाहरू चाहिँ उठाइयो, अनि त्यति नै भयो। अब अरू त बचाउनै सकिएन, थाहा नै भएन, किताबहरू सब भिजिहाल्यो, त्यस्तै भयो।
कुन कलेज पढ्दै हुनुहुन्छ?
म सिसिए पढ्दैछु।
ए, कति भयो यहाँ बस्नु थाल्नु भयो?
यहाँ बसेको ठ्याक्कै अस्ति असारमा 1 वर्ष भयो। म 12 सकेर आएको थिएँ। यता आउँदाखेरि पोहोर पनि झन्डै झन्डै यस्तै हुन खोजेको थियो, यति साह्रो चाहिँ भएको थिएन, तर यसपालि चाहिँ उग्रै भयो, के भयो भयो।
खै तपाईँको डेरासम्म जानु। निकै धेरै घरहरू डुबेको छ आज होइन यहाँ?
एकदम।
सबै नै, कुनै पनि बाँकी रहेन। ल,
यस्तो थियो। यहाँ माथिसम्म आएको थियो पानी चाहिँ, यहाँ हेर्नु छ है।
बत्ती बल्दैन अहिले होइन?
बत्ती सब मारिदिनु भएको छ अहिले चाहिँ, यस्तो सब भिजेर।
ए हजुर, यो तपाईँको डेरा। अब त यो तपाईँको डेरामा त केही पनि रहन्छ। कहाँ राख्नुभयो त?
सामान माथि घरबेटी आन्टीहरूकोमा राख्यौँ अलिअलि, अलिअलि दाईहरूको कोठातिर राख्यौँ।
यो मुनिबाटको जम्मै कोठाहरू डुबे है उसो भए।
हजुर, मुनिबाटको सबै कोठाहरू डुबे। अब पानी पनि धेरै नै आएको थियो नि त, मान्छे डुब्ने खालको कम्मर कम्मरसम्म आएको थियो पानी। अनि हजुर, यो यतिसम्मको लाइनमा
कति कति यति थियो पानी बिहान भनेपछि तपाईँ बिहान उठ्दाखेरि त
बिउजिँदाखेरि पुरा पानीमा थिएँ म त एकदम।
सपना जस्तो भएछ।
सपनै जस्तो भइरह, अहिलेसम्म सपना जस्तो भइरहेको छ यस्तो, यो कहिल्यै नदेखेको। अब कसरी भयो भयो यस्तो, यो अचम्मै भयो।
अरू तपाईँको क्षति के के भयो? जस्तै डुबान, अब यो भिजेर तपाईँको लगभग सबै नै
लुगाहरू अलिअलि बिग्रियो, किताबहरू बिग्रियो, अरू त खासै खासै केही भएन।
किताबहरू पनि सबै भिज्यो।
किताबहरू भिजेर अब कस्तो भएको छ हेर्न भ्याइएकै छैन, तर भिज्न चाहिँ मजाले भिजेको
माथि जाउँ न त हेर्नलाई, ल तपाईँको किताबहरू हेरौँ कस्तो छ। यति बेला गए रातिको भीषण वर्षापछि यति बेला बागमती किनारका छेउछाउका घरहरू सबै डुबान भएका छन्। हामी यति बेला यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ। देख्न सक्छौँ एउटा दुःखद दृश्य देखाइरहेका छौँ। यो चाहिँ
यहाँ राखेको छ, सबै हिलो हिलो छ किताबै। यता ऊ त्यहाँ पर पनि राखेको छ।
तपाईँको हो,
हजुर, यो माथि थियो, यो चाहिँ मुनि नै रहेछ, यो चाहिँ सब भिजेछ नि, सब पानी पानी छ, अलिअलि चाहिँ सुकेछ।
सबै तपाईँको सामानहरू चाहिँ यो सबै तल बस्ने उहाँहरू सबै
यहाँ हामी सबैको सामान हो यो, तल बस्नेको सामान जति यति ल्याएर यहाँ राखेको छ, भित्र पनि राखेको छ। अलिअलि धन्न यहाँ दुई तले थियो र यति भयो। अब एक तलेमा बस्नेहरूले के गर्नुभयो, उहाँहरूको झन् क्षति भयो होला हाम्रोभन्दा पनि।
है।
हजुर, सामान राख्ने पनि भएन अब उहाँहरूको त।
भनेपछि यहाँ कति समयदेखि बस्नु भएको छ?
म एक वर्ष भयो यहाँ बसेको।
ए, तपाईँ एक वर्ष भए।
हजुर,
यो गत वर्ष चाहिँ डुबेको थिएन।
गत वर्ष यति धेरै आएको थिएन पानी, अनि खोइ यस्तो हुन्छ भन्ने नि थाहा थिएन कि। अब यहाँ अब वरपरका मान्छेहरूले पनि थाहा नि छैन भन्थे, अब 20-25 वर्ष अगाडि पनि यस्तो भएको थियो भन्थे, अब अहिले त आउला भन्ने सोचेकै थिएन कि। त्यही भएर अब अचानक भयो यो, अब प्राकृतिक प्रकोप के भयो भयो अब यो भन्दाखेरि चाहिँ
विद्यार्थी हुनुहुन्छ अनि अब भनौँ न सबै नष्ट भएछ है।
सबै नष्ट नष्ट नै भयो। अब लगभग कति त रिकभर पनि हुन्छ, कति चाहिँ बिग्रियो नै भन्नुपर्छ।
अहिले पढ्नलाई खर्च आफै जुटाउँदै हुनुहुन्छ कि घरबाट?
घरबाट अहिले चाहिँ।
घरबाट है।
हजुर
इलामदेखि आउनुभएको छ।
हजुर, इलामबाट आएको।
तर आज एक्कासी बिहान उठ्दाखेरि सपना जस्तै समुद्रमा पौडी खेले जस्तै भयो कोठाभित्र पनि।
हजुर, सपना जस्तै। हजुर, एकदम नि, म त त्यो पुरा तैरिरहेको थिएँ कि माथि माथि, अनि तैरिरहेको थिएँ सब के भयो के भयो, अनि हतार हतार उठेर दाइहरूलाई बोलाएँ, अनि यता त्यता हो हल्ला सुन्यो फेरि। अनि सबजना राति नै भयो त, लगभग 3:30 बजीतिरै, 3 3:30मै त्यस्तो भएको थाहा भएर चाहिँ अनि उठ्यो। अनि उठेर यता त्यता गर्दाखेरि अब पानी रहने कुरै गरेन। त्यस पछाडि पानी रहने झाँटकाटै नदेखेपछि चाहिँ लु सब सामान लु भिजेकै भए पनि अलिअलि भिजेकै भए पनि माथि ल्याउँ भनेर अलिअलि ल्यायौँ, अलिअलि ती भिजे, कति बिग्रे, त्यत्तिकै भयो अब।
तपाईँ त विद्यार्थी हुनुहुन्छ है।
हजुर हजुर,
अब यो भिडियो हेर्दै गर्दा दर्शकहरूले तपाईँलाई माया गरेर केही सेवा पनि गर्ने इच्छा राख्नुहोला। तपाईँको परिचय, सम्पर्क नम्बर दिनु।
म विनोद घिमिरे हो, मेरो सम्पर्क नम्बर चाहिँ 9806008609 हो। यति नै हो।
म चाहिँ बेलुका सुत्दा ठिकै थिएँ, बिहान उठ्दाखेरि पानीमाथि रहेछ।
हजुर हजुर, एकदम पानीमाथि रहेछु म बेलुका एकदम ठिक सुतेको।
किताबहरू सबै नष्ट भयो लगभग अब यो त अब
किताबहरू लगभग सुकाउँदाखेरि पनि हुन्छ होला, अब के हुन्छ, अब भित्रसम्म हेर्नै भ्याइएकै छैन कि अहिले सामानहरू मिलाउँदा मिलाउँदै।
तल जाउँ। जे नसोचेको त्यो भइदियो, प्राकृतिक।
प्राकृतिक प्रकोप अब रोक्न मिलेन, छेक्न मिलेन।
हो हो ओहो, यसरी निकाल्दै हुनुहुन्छ है। अब यो दुःखद घडीमा हुनुहुन्छ बुवा है। झट्ट हेर्दा चाहिँ माछा पालन गर्न लाए जस्तो देखियो यहाँ है।
हजुर, अब के गर्नु त हजुर।
एक्कासी डुबान भएछ।
81 चाहिँ के अरे अब अपरझट।
तपाईँको यो चाहिँ तपाईँको हो,
हजुर, यो रुम मेरो।
यहाँ बस्नुहुन्छ।
हजुर,
कति वर्ष भयो यहाँ बस्नु थाल्नुभयो?
यहाँ बस्नु थाल्नु लागेको 2-4 वर्ष भयो।
4 वर्ष भयो। विगतमा डुबेको थियो यसरी? थिएन है।
कहिले फर्स्ट पटक चाहिँ के अरे देखेँ मैले, पहिलो पटक।
के भयो भयो पहिलो पटक है। सामानहरू क्षति कस्तो छ अहिले तपाईँको?
अब क्षतिहरू त अब खै अब यकिन विवरण चाहिँ अहिलेसम्म थाहा छैन। अब यिनीहरूलाई हेर्छौँ।
सकेसम्म कोसिस गर्नुभयो है।
हजुर हजुर हजुर,
अहिले पनि यो पानी झिक्दै हुनुहुन्छ। ल हस्, यो अब यसलाई अहिले यहाँ तपाईँहरूलाई उद्धार कर्मीहरू आएर उद्धार गर्नुभयो त?
गर्नुभएको छ। अहिले आएर चाहिँ जे होस् पानी चाहिँ को लागि आउनुभयो। अनि आइसकेपछि अब चाहिँ यहाँ पानीहरू सबै जलम्म थियो, यहाँसम्म थियो। अनि त्यसले गर्दा हजुर
यति यति थियो है पानी, यति गहिरोमा चाहिँ यहाँसम्म थियो होइन?
यस्तो अग्लो मान्छे त यो यहाँसम्म थियो, यहाँनिर।
ओहो, डर लाग्यो होला त्यो।
अनि अब डर लाग्यो नि सबै सम्पूर्ण अनि भाइहरूलाई फेरि सबै मान्छे माथि।
कति बजेतिर हो यो?
हजुर,
कति बजेतिरको घटना हो?
म 1 बजेतिर
पानी सकिन आँटेछ।
2:30, 2, 2:30।
होइन, 4 बजीतिर आएको पानी।
1 बजेतिर चाहिँ म यहाँ तल चाहिँ झर्ने बेलामा पानी आएको थियो, पानी यहाँ आएको थिएन, अनि त्यहाँ मात्रै थियो।
हो, यो बाटोमा
अचानक 3:30-4 बजीतिर चाहिँ
4 बजे आएको पानी।
3:45 बजीतिर यहाँ चाहिँ भित्रै पस्यो,
4 बजीबाट चाहिँ घरभित्र पस्न थाल्यो।
घरभित्रै पस्नु भयो।
बागमती किनार घरभित्रै बस्यो सबै नष्ट भयो।
हजुर, अनि त्यसले गर्दा सब म।
हजुर यहाँ बस्नुहुन्छ?
म चाहिँ यहाँ सर बिजोग छ सर, लास्ट बिजोग छैन।
सबै बर्बाद भयो। हजुर कति भयो यहाँ बस्न थाल्नुभयो?
म यहाँ बसेको 2 वर्ष 2 महिना 3 महिना भयो।
अहिलेसम्म यस्तो भएको थिएन, आज एक्कासी भयो।
एकचोटि भएको छ सर, तर के अरे त्यहाँसम्म मात्रै भरियो, हामी पानी फालेरै सक्थ्यौँ, त्यति त भएन। यसपालि चाहिँ थाहै पाइएन कि।
तपाईँको त सबै भिजेछ।
म त डाङडुङ सर, केही छैन प्रायः, यति थियो नि।
है अलिकति हेर्नु त। के गर्नुहुन्छ यहाँ? घर कहाँ पर्यो हजुरको?
मेरो झापा भद्रपुर,
ए के गर्नुहुन्छ यहाँ चाहिँ?
म ड्राइभिङ गर्छु।
ड्राइभिङ गर्नुहुन्छ?
हजुर, म नेसनल लघुवित्त वित्तीय संस्था।
केमा गर्नुहुन्छ? अब ड्युटी जाने बेला भयो होला यहाँ।
अब आज छुट्टी मागिसकेँ, अघि हाकिमलाई भनिसकेँ सर, बेलुका नै गरेको मैले 4 बजी।
के भन्नुभयो भाइ?
सर म त घरमा पानी पसेर मेरो त बिहाल छ, लुगाहरू एउटै छ।
पानी पसेर मात्रै होइन, म त डुबेँ बिहान त समुद्र पौडी खेल्दै रहेछ भन्नुभयो।
डुब्यो भने समुद्र त झन् हजुर झनै लग्यो सर आज त। त्यही हो सर, अब यस्तो चाहिँ बिजोग छ सर, बिजोगका हतार हतार गर्दै सबै डाङडुङ देखिहाल्नु होला हालत।
छुट्टी दिनुभयो।
अब आधी सबै भिज्यो, एउटा दुईवटा मात्रै बचाइयो, अरू त डाङडुङ गयो।
अब यो पानीहरू छ, अलिक करेन्टहरू चाहिँ प्रयोग नगर्दा राम्रो, बत्ती सत्ती है।
हजुर, मैले त्यही निभाएको गरेँ, बेलुका नै निभाउनु लागेको थिएँ सर, अनि अहिले फेरि सरले खोल्नु भयो दाइले।
ए ल गर्नुभयो उद्धारकर्मीहरू आए यहाँ?
हुन्छ सर, धन्यवाद सर, धेरै धेरै हजुरलाई। हजुर सर, उद्धारकर्मीहरू आउनुभयो थियो, तर उहाँहरूले त्यति के अरे उहाँहरू हेर्नुभयो जानुभयो।
उद्धारकर्मीहरू आए त यहाँ? ए बाटो त्यो खोलिदिनु भयो, जानुभयो, पानी उमारिदिनु भयो।
जानुभयो। हजुर हजुर हजुर, धेरै मान्छे सर यहाँ त पुरै हेर्नु न, उहाँ कति डुबा भएको थियो।
निकै नै धेरै पानी रहेछ नि होइन बिहान?
ऊ त्यसको घरि ठ्याक्कै
दुःखद घडीमा हुनुहुन्छ, सबै नष्ट भएको छ। अब के भन्नुहुन्छ त?
यहाँसम्म हेर्नु न। के भन्नु सर, अब दुःखको कुरा त कसलाई के पुकारेर के भइन्छ र होइन सर। हामी दुःखको मान्छे नगरिकन त हाम्रो बास हुँदैन, बालबच्चा पढाउनु पऱ्यो।
राज्यले के गर्दै हुन्थ्यो यस्ता भनौँ न, बागमती मात्रै नभएर उपत्यकामा धेरै यस्ता खोला किनारहरू छन्।
बागमतीमा राम्रो अब बाहिरबाट आएको ड्राइभरलाई व्यवस्था चाहिँ कोठा पाए राम्रो
अब यो एउटा व्यक्तिगत भन्दा पनि यो बागमती किनारहरू चाहिँ व्यवस्थित गरिदिए हुन्थ्यो होइन?
हुन्थ्यो। हजुर सर, त्यही हो हाम्रो लागि त त्यही
पानीहरू भेलहरू पस्न भनौँ न नपस्ने गरी चाहिँ व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने हो भने
सबलाई धारणा त्यही छ सर।
होइन त?
हजुर,
यो एउटा मात्रै घर होइन, सबै घरहरू रहेछ होइन?
सबै यो लाइनमा धेरै गरेर डुबाउनु छ अहिले, त्यही भएर अब यो खोलखाल पारेर सर सुकाउने हो सर।
अब यो के गर्नुहुन्छ त यो सामान?
अब कता म एक्लै अहिले, एक्लै परिवार आउनुहुन्छ, परिवारले झापै हुनुहुन्छ, त्यही कारणले।
को बस्नुहुन्छ यहाँ? कसले बस्छ? पेसा चालक पेसा गर्नुहुन्छ होइन?
हजुर हजुर सर, यस्तो दुःख छ सर, पौडी खेलेर।
आज यस्तो दुःखद भयो, सबै यहाँ पौडी खेलिरहेछ
हुन्छ सर, धन्यवाद सर।
है।
यस्तो यस्तो बिजोग
अब के गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ कि सर्नुहुन्छ?
अब खोज्नु पर्ला सर। अब यस्तै पारेर भने त भोलि आउनु सक्छ, बर्खा गएको छैन सर, त्यही छ सर।
फेरि आउन सक्छ है।
रातभरि सुतिएको छैन सर, 12, 12:30देखि नसुतेको।
ल आफ्नो ख्याल गर्नु होला। अब यो सरसामानलाई मिलाउनुहोस् बिस्तारै होइन।
हुन्छ सर, हुन्छ सर, हुन्छ, धेरै धेरै धन्यवाद सर। रेडी गरिदिनु भयो।
ल दिदी पनि बाहिर गर्दै हुनुहुन्छ है।
बिहान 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 भयो।
ल आज भाइले बिहानै पौडी खेलेको ठाउँ यही होइन त?
हजुर यही हो, यही हो।
मनमा पीडा छ तर अचम्म चाहिँ लागिरहेछ।
अचम्म त अझै अचम्म लागिरहेको छ, होइन जस्तो लागिरहेको छ।
हो अझै पनि त्यो पौडीले गर्दा हो।
हजुर हजुर, यो पौडीले गर्दा हो,
कसले देख्नुभयो तपाईँलाई? तपाईँलाई कसले देख्नुभयो त पहिला?
उहाँले आफै देख्नु,
मैले आफै देखेको।
हो त?
हजुर
यस्तो त कसैलाई नहोस् होइन त?
होइन, यो त नहोस्, साँच्चै शत्रुलाई पनि नहोस्।
म अहिले उठाउन गइरहेको रहेछन्।
ए हजुर हजुर। ए तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
उता बस्थेँ,
तपाईँको घर चाहिँ?
मेरो घर सुनखेत।
ए कति समयदेखि बस्नु भएको तपाईँ यहाँ?
हजुर, म 5-6 महिना भयो।
तपाईँ कति समय? ए भर्खर भर्खर हुनुहुन्छ। समुद्रमा पौडी खेले जस्तो भयो बिहान बिहान होइन?
हजुर,
केही छ अब यस्तो खालको अवस्था छ, सरकारलाई अथवा अब कसैलाई केही गुनासो छ तपाईँहरूको?
अब सरकारलाई त के गुनासो हुनु,
तर पनि यस्तो भनौँ न खोला किनार चाहिँ कहीँ कम्तीमा अलिकति व्यवस्थापन गरिदिएदेखि सायद त्यस्तो भएन।
यो त अब तपाईँको हो व्यवस्थापन नै गर्नु पर्यो। यो त प्राकृतिक प्रकोप सरकारले नै के नै गर्न सक्छ होइन।
तर पनि खोला किनारमा त अलिकति सरकारले चाह्यो भने व्यवस्थित गर्न सक्छ नि, होइन?
सक्छ, गर्नु पर्यो नि।
समुद्रमा व्यवस्थित गर्छन् विकसित राष्ट्रहरूमा, यो त खोला किनार हो नि, स्वाट्ट आउँछ स्वाट्ट सुक्छ होइन, व्यवस्थापन गरेर त हुन्छ नि होइन।
हो हजुर हजुर, हुन्छ,
त्यसरी जनताले शास्ति झेल्नु पर्दैन नि त, होइन?
पर्दैन नि।
हो कि होइन?
हो
प्राकृतिक प्रकोप हो, तर पनि यसबाट बच्न पनि त सकिन्छ नि, होइन?
सकिन्छ बच्नलाई,
भनेपछि केही गुनासै छैन।
केही गुनासो छैन, के गुनासो हुनु, कहिले व्यवस्थापन गर्ने सरकारले, आशै छैन
ए आशै छैन उसो भए, गुनासै छैन, आशै छैन।
छैन। अब एक महिना दुई महिनामा फेरि अर्को आउने हो।
सरकार होइन देशमा
हजुर हजुर, कतिखेर के हुने हो कसैलाई थाहा छैन। मेन कुरो सरकारकै व्यवस्थापन भएको छैन राम्रोसँग, होइन?
हो हो पक्कै पनि जनताहरूलाई महसुस भइसकेको छ।
त्यो भयो। हजुर, आश भन्ने छैन।
भाइको त सबै भिजेछ नि होइन?
भाइको त बिजोग नै भयो, किताबहरू एक कार्टुन किताबहरू पुरै।
विद्यार्थी मान्छे है, विद्यार्थीहरू त अनि
हजुर, ओछ्याउने कपडाहरू सबै फालेछ बाहिर बागमतीमा, लाग्दैन, फालिदिइसकेँ।
सबै अब त काम लाग्दैन होला सायद है।
अब यस्तो बाल्लो आएपछि कहाँबाट बस्छ र?
होइन, यति माथि माथि प्याक भएको चाहिँ बचेछ, माथि यसरी राख्नुभएको छ होइन, यसरी राख्नुभएको छ।
हजुर, राखेको हो यसरी नै।
यो पनि पानी आइसकेपछि राख्नुभएको होला।
पानी आएपछि हो सबै, पहिला त अब कहाँ बस्नु।
विद्यार्थीलाई कोठा त चुटुक्क रहेछ, के गर्नु होइन?
अँ
ल हस्, अब यो दुःखको समयमा धेरै तपाईँहरूको यो गर्ने भन्दा पनि यहाँको यथार्थ देखाउँदै थियो है।
हस् हस्, thank. हजुर हजुर।
दर्शकवृन्द, यहाँ कम्मर कम्मर पानी थियो केही समय अगाडिसम्म। यति बेला यहाँ उद्धारकर्मीका टोलीहरूसहित आफै यति बेला यहाँ बस्नुहुने नागरिकहरूले आफै भाइ अनि कपडाहरू सबै फाल्नुभयो,
हजुर, कपडाहरू अब के गर्नु त, त्यो राखेर हिलै हिलो भयो, धुन पनि नमिल्ने भयो, अनि फ्यालिदिएको। हजुर, ए बिजोकै बनायो।
पानी चाहिँ यो यहाँ बिहान उद्धारकर्मीको टोलीले यहाँ छोडेर यहाँबाट निकाल्यो होइन त?
हजुर हजुर,